याद छ कि आगामी 19 अप्रेल 2024 को दिन तपाईहरुले सिक्किमको भाग्य र भविष्य 5 वर्षको निम्ति कसको हातमा, कस्तो नेतृत्वमा जिम्मा लाउनु हुने त्यो फैसला अब तपाईहरुले गर्नुपर्नेछ। सिक्किमे नागरिकहरूले गर्नुपर्नेछ, सिक्किमको मतदाताहरूले गर्नुपर्नेछ। अनि विशेष गरिकन म युवाहरूलाई यहाँबाट सम्बोधन गर्दै भन्न चाहन्छु, आज सिक्किमको युवाहरू यो देशमा सबैभन्दा अनडिजर्भ सिस्टमलाई तपाई हामीले मानिराखेका छौँ। बाध्यतावश जुन सिस्टमलाई हामी डिजर्भ गर्दैनौँ, जुन पोलिटिक्सलाई हामी रुचाउँदैनौँ, त्यस्तो पोलिटिक्सलाई आज हामी बाध्यतावश स्वीकार गरेर बाँच्न जुन बाध्यता छ, यो बाध्यताबाट निकाल्नको निम्ति तपाईहरुले यो पालि सिटिजन एक्सन पार्टीको नागरिक चुनाव चिन्हमा भोट लाउनु पर्ने आजको आवश्यकता तपाईहरुलाई बोध गराउन चाहन्छु। तपाईहरुलाई याद छ कि युवा भनेको यो राज्यको तपाईहरु मेरुदण्डहरू हुनुहुन्छ, तर आज युवाको भविष्य, युवाको राजनीतिक दर्शन, युवाको राजनीतिक सिद्धान्त, युवाभित्र भएको संकल्प, युवाभित्र भएको जोस र जागर आज यहाँ राजनीति, गलत राजनीतिको कारणले गर्दा हत्या हुँदैछ। तपाई हामीभित्र भएको सिक्किम आमाको मायालाई गलत राजनीतिज्ञ र दलाल पुँजीपतिहरूको पैसामा राजनीति गर्नेहरूले तपाई हाम्रो विचारधाराहरू मार्दैछ, सिक्किमको सपनाहरू मार्दैछ। त्यसले गर्दाखेरि यो चुनाव कुनै पार्टीलाई जिताउने, कुनै व्यक्तिलाई जिताउने नभएर युगौंदेखि हारेको सिक्किम र सिक्किमे समाजलाई जिताउने यो चुनाव हो। त्यसले गर्दाखेरि तपाईहरुलाई बिन्ती बिसाउन चाहन्छु कि यो पालिको चुनाव तपाई कुनै व्यक्तिलाई जिताउन, कुनै पार्टीलाई जिताउन होइन, तर सिक्किमे जनताको युगौंदेखि हारेको भाग्य र भविष्य, युवाहरूले गुमाएको आफ्नो स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, काम पाउने, रोजगारी पाउने स्वतन्त्रता, खुले आम तपाईहरुले सिक्किमको कुनै पनि सडकमा, कुनै पनि गाउँ सहरमा आफूलाई मनमा लागेको कुरा बुलन्द गरेर बोल्ने वातावरण सृजना हुनुपर्छ भनेर सिटिजन एक्सन पार्टी तपाईहरुको भाग्यको निम्ति चुनाव लडिराखेको छ। त्यसले गर्दा अरू पार्टी के को निम्ति चुनाव लड्दैछ तपाईहरुलाई राम्ररी याद छ। आज सुन्दैछौ सत्ताधारी पार्टीको क्यान्डिडेटहरूले 20-20 करोडसम्म एउटा निर्वाचन क्षेत्रमा खर्च गर्ने योजना बनाएर योजनाबद्ध तरिकाले आज सिक्किमको मतदाताहरू 21औं सदीको 5G network चलाउने हाम्रो भाइ बहिनीको भाग्य र भविष्य 5-10 हजार पैसामा किन्ने कोसिस गर्दैछ। तर तपाईहरुले त्यो पैसा थाप्नुहोस्, तर तपाईहरुले एसकेएमले भन्छ नि ड्याङ कि ड्याङ टेबल ल्याम्पमा भोट, तर हाम्रो नारा जस्ट उल्टा छ। ड्याङ कि ड्याङ एसकेएमको पैसा थाप्नुहोस्, सुटुक्क नागरिकलाई भोट हाल्नुहोस्। ड्याङ कि ड्याङ एसडीएफको पैसा थाप्नुहोस्, सुटुक्कै नागरिकलाई भोट हाल्नुहोस्। त्यसले गर्दाखेरि हामी तपाईहरुलाई एउटा निश्चित निर्धारित भविष्यको संकल्प बोकेर आएका छौँ। हामी तपाईहरुको भाग्य र भविष्यसँग राजनीतिक चलखेल गरेर तपाईहरुभित्र भएको अपार सम्भावनालाई मार्नको निम्ति होइन, तर तपाईहरुभित्र भएको सम्भावनालाई सिक्किमको पूर्वाधार निर्माणको निम्ति, सिक्किमको भविष्य निर्माणको निम्ति युवाहरूको शक्तिलाई प्रयोग गरेर भारतवर्षमै सिक्किमलाई एउटा उदाहरणीय राज्य बनाउने राजनीतिमा हामी अग्रसर छौँ। त्यसले गर्दा म युवा भएको नाताले मेरो विशेष युवा साथीहरूलाई आह्वान छ, तपाई हामीले अब सिक्किमको बागडोर जिम्मा लिनुपर्छ, तपाई हामीले अब राजनीति गर्नुपर्छ, तर कुन प्लेटफर्ममा गर्ने? एसडीएफ 2.0 त देखिहाल्नुभयो। एसडीएफ 2.0 ले के भन्थ्यो? हाम्रो 2.0 भनेको चाहिँ 90% योपालि युवा उम्मेद्वार दिने पार्टी हो भन्थ्यो। तर तपाईहरुले देख्नुभयो कतिजना युवाले त्यहाँ टिकट पाएको छ। हाम्रो रिक्चिङ भुटिया भाइले टिकट पायो, अरुण लिम्बू भाइले टिकट पायो, त्यस्तै त्यहाँ सैकडौँ युवाहरूले आज कुनै पनि प्रतिनिधित्व दिने मौका पाएको छैन। अनि विशेष एसडीएफ पार्टीलाई म यहाँबाट भन्न चाहन्छु, किनभने उहाँहरूको विषयमा हामी बोल्नै पर्छ, किनभने सिक्किमे जनताले उहाँहरूलाई 25-25 वर्ष शासन गर्ने मौका दिएको हो। त्यसले गर्दाखेरि उहाँहरूले जनताको प्रश्नको जवाब लिनै पर्छ। अनि।
अनि तपाईहरुलाई याद छ, एसडीएफ 2.0 भनेको चाहिँ उहाँहरू नारी मुक्त सिक्किमे समाज चाहने पार्टी हो। किनभने एकैजना नारीलाई पनि टिकट दिनु सकेन। जुन पार्टीले आधा धरती र आधा आकाशको मालिक हामीले सिक्किमको नारीहरूलाई बनाएको छौँ भनेर हुङ्कार पिट्थ्यो, तर आज त्यही पार्टीभित्र एकैजना नारी प्रतिनिधित्व नहुनु यहाँबाट प्रमाण हुन्छ कि एसडीएफ पार्टी नारी विरोधी अनि युवालाई मौका नदिनुको मतलब युवा विरोधी प्रमाणित भइसकेको छ। त्यसले गर्दा मेरो आह्वान छ, तपाईहरुले गल्ती गरेर पनि नारीहरूले, हाम्रो वुमन्सहरूले, हाम्रो दिदीबहिनीहरूले, आमा चेलीहरूले र सिक्किमको तमाम युवाहरूले यो पार्टीलाई भोट हाल्नु हुँदैन। किनभने राजनीति भनेको के हो? राजनीति भनेको चाहिँ नीतिहरू मध्येको सर्वश्रेष्ठ नीति हो। अनि त्यो नीति बनाउनेमा जहाँ ह्युमन पार्टिसिपेसन इन्स्योर हुँदैन, युथ पार्टिसिपेसन इन्स्योर हुँदैन भने तपाई हाम्रो भविष्यको विषयमा कसले चिन्ता लिन्छ? त्यसले गर्दाखेरि तपाईहरुले एसडीएफ पार्टीलाई भोट हाल्नु हुँदैन। एसकेएम पार्टीलाई किन भोट हाल्नु हुँदैन? किनभने यो त कमेडियन पार्टी हो। यसले त खालि कमेडी गर्छ जनताको अगाडि आएर। यसले त मुख्यमन्त्री चाहिँ सर्कसको मास्टर जस्तो छ, सर्कस चलाउने मास्टर जस्तो छ सिक्किमको मुख्यमन्त्री। युवाहरूलाई 2 महिना नारा लगाएर इन्सपेक्टर हुनु भनेर भन्दैछ सिक्किमको मुख्यमन्त्रीले। तपाईहरु मान्नुहुन्छ? मेरो युवा भाइ बहिनीहरूलाई प्रश्न छ, तपाईहरु मान्नुहुन्छ? तपाई 2 महिना नारा लगाएर इन्सपेक्टर हुन्थ्यो भने यो सिक्किममा खोलिएको युनिभर्सिटी कसको लागि हो? अनि सिक्किम विधानसभामा विभिन्न युनिभर्सिटीहरू जसको युजीसी रेकग्निसनै छैन त्यसलाई अनुमोदन गरेको गरेको छ एकपट्टि, अनि हाम्रो सिक्किमे भाइ बहिनीहरूलाई चाहिँ नारा लगाएर नोकरी लिनुपर्छ भन्दैछ। भनेपछि यो पार्टी फेरि सरकारमा फर्केर आयो भने सिक्किममा गुन्डा राज हुनेछ। तपाई हामी दिउँसै आफ्नो गाउँ समाजमा हिँड्न पनि डराएर हिँड्नुपर्ने माहौल र स्थिति यो पार्टीले सिर्जना गर्नेछ। त्यसले गर्दा तपाईहरु यदि सिक्किममा शान्ति चाहनुहुन्छ, एकता चाहनुहुन्छ, भाइचारा चाहनुहुन्छ, सम्पूर्ण जात जाति, सम्पूर्ण धर्मावलम्बी, युवा, वृद्ध, कर्मचारी, बेरोजगार जम्मै मिलेर एउटा सिक्किमको नयाँ युगको सुरुवात गर्न चाहनुहुन्छ भने अबको विकल्प होइन, सिटिजन एक्सन पार्टी चाहिँ अबको प्रायोरिटी हो। त्यसले गर्दा तपाईहरु विकल्पमा नजानुहोला, तपाईहरु प्रायोरिटी पार्टीमा भोट हाल्ने हकदार भएको तपाईहरु नागरिकहरू हुनुहुन्छ। तर आज सिक्किम कस्तो भएको छ तपाईहरुले देख्नु भएको छ, तपाईहरुले विभिन्न इतिहासहरू पढ्नु भएको छ। आज चाइनाको एकजना सबभन्दा ठुलो इन्डस्ट्रियलिस्ट ज्याक माले कतै भन्नुभएको छ कि बाँदरलाई चाहिँ केरा र पैसा देखाइदियो भने चाहिँ लाख रुपियाँको बुङ्लो एउटा केरा देखाइदियो भने चाहिँ केरैपट्टि लाग्छ नि त, किनभने बाँदरलाई चाहिँ केराकै स्वाद याद छ, त्यो 1 लाखको महत्त्व याद छैन। तपाई हामी आज त्यस्तै भएको छौँ। हामी तपाईँहरूलाई भविष्य दिन चाहन्छौँ, हामी तपाईँहरूलाई सिक्किममा सुरक्षित बनाउन चाहन्छौँ र तपाईँहरूले भोलि गर्वसँग भन्न सक्नुहुनेछ हामी सिक्किमे हो, यो माटो हाम्रो हो, यो माटोको ओनरसिपको रेस्पोन्सिबिलिटी हामीले लिनुपर्छ भनेर भन्न सक्ने हामी वातावरण सिक्किमलाई दिनेछौँ। त्यसले गर्दा पनि तपाईँहरूले सिटिजन एक्सन पार्टीलाई चलाउनुपर्छ। अनि तपाईँहरूलाई याद छ, म विशेष आमा चेलीहरूलाई यहाँबाट बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई यो पोलिटिकल पार्टीले, एसकेएम पार्टीले गरेको बाचा के थियो? हामी चाडबाडको छेक पारेर 1-1 लाख रुपियाँ आमाको एकाउन्टमा ट्रान्सफर गर्छु भन्थ्यो, अनि बादमा गएर त्यो 40,000 रुपियाँ भयो, अनि अन्तमा तपाईँहरूकोमा आइपुग्दाखेरि 20,000 रुपियाँ भएर आएको छ। त्यसले गर्दाखेरि एकापट्टि के गर्दैछ, आमा योजना भनेर आमाको इम्पावरमेन्ट, वुमन इम्पावरमेन्टको निम्ति हामीले फिनान्सियल एड दिँदैछौँ, फिनान्सियल सपोर्ट गर्दैछौँ भनेर 20,000को चेक पनि थमाउँदैछ। तर त्यही आमाले कति पीडा, कति वेदना सहेर जन्माएको छोराछोरीको खुलेआम टाउको फुटाउँदैछ। त्यसले गर्दा यो पार्टीको यो दोहोरो चरित्र अब सिक्किमे युवाहरूले सहनु हुँदैन। आज आमाको मन कति रुन्छ होला, जसले आमाले दुःख गरेर हुर्काएको छोराछोरी जसलाई 18, 19, 20 वर्षको बनाएको हुन्छ, त्यो नानीको खुलेआम सरेआम दिउँसो राजनीतिक द्वन्द्वको कारणले गर्दा टाउको फुट्दा, राजनीतिक हिंसाको शिकार हुँदा त्यो आमाको मन कति रुन्छ होला, करोडौँको पीडा दिइराखेको छ, तर अर्कोपट्टि आमा योजना भनेर 20,000को मरमपट्टि गरिराखेको छ। त्यसले गर्दा सिक्किमे युवाहरूले यस्तो पोलिटिकल पार्टी र यस्तो दोहोरो नीति र दोहोरो चरित्र बोकेको पार्टीलाई अब युवाहरूले सिक्किमबाट बिदा दिनुपर्छ। त्यसले गर्दा पनि तपाईँहरूले सिटिजन एक्सन पार्टीको नागरिक चुनाव चिन्हमा भोट हाल्नुपर्छ। अनि आज सिक्किममा युथ पार्टिसिपेसन इन पोलिटिक्सको बहुत बेसी कुरा हुन्छ, तर तपाईँहरूले अध्ययन गर्नुहोला, सिटिजन एक्सन पार्टीले यस वर्षको चुनावमा एभरेज एज 40 एन्ड 45 भन्दा मुनिको क्यान्डिडेटहरू सबभन्दा बेसी दिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ, यो पार्टीले भोलि सिक्किमे युवाहरूलाई पञ्चायत हुने अवसर दिनेछ, जिल्ला पञ्चायत हुने अवसर दिनेछ, सिक्किमको विभिन्न विभागहरूमा रिसोर्स पर्सन हुने तपाईँहरूलाई अवसरहरू दिनेछ, तपाईँहरूको राजनीतिक भविष्यको संरक्षण गर्नेछ, पोलिटिकल पेट्रोनेज तपाईँहरूलाई दिनेछ भनेर पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अनि यो पार्टी पावरमा आएपछि सिक्किमे युवाहरूलाई तपाईँहरूले समय अनुकूल र कस्ट अफ लिभिङलाई मिट गर्नुको निम्ति तपाईँहरूले महिनामा कति पैसा कमाउनु पर्छ, त्यो पैसा कमाउने प्रशस्त अवसरहरू हामी तपाईँहरूको निम्ति सिर्जना गरेर तपाईँहरूलाई पनि एउटा सम्मानित जीवन जिउने अवसर हामी सिक्किममा तपाईँहरूलाई प्रदान गर्नेछौँ। त्यसको कारणले पनि तपाईँहरूले सिटिजन एक्सन पार्टीलाई भोट गर्नुपर्छ। अनि हाम्रो घोषणापत्र होइन, तर हाम्रो बाचा पत्रभित्र उल्लेखित विद्यार्थीहरूको निम्ति हामीले स्टुडेन्ट क्रेडिट कार्डको घोषणा गरेका छौँ। तपाईँहरूलाई याद हुनुपर्छ, यो स्टुडेन्ट क्रेडिट कार्ड तपाईँलाई लिनको निम्ति तपाईँलाई याद छ, रिजर्भेसनको कारणले गर्दा कोटामा क्राइटेरिया नपुगेर कतिजना ब्राइट स्टुडेन्टहरू +2 गरेर तपाईँहरूले रिजर्भेसन नाम नआउँदाखेरि तपाईँहरू छुट्टिनुहुन्छ। त्यति बेला तपाईँहरूलाई मनमा ठुलो पीडा हुन्छ, अब मेरो फर्दर स्टडिज कसरी हुन्छ होला, किनभने मेरो कोटामा नाम आएन, रिजर्भेसनमा नाम आएन भनेर तपाईँहरू निराश हुनु नपरोस् भनेर विद्यार्थीहरूको निम्ति हामी 2 लाखदेखि 10 लाखसम्मको क्रेडिट कार्ड दिने हामीले घोषणा गरेको छौँ। अनि त्यसमा हामीले तपाईँहरूको पैसा पछिबाट सरकारले उसुल गर्नेछ, तर उसुल गर्नको निम्ति क्रस चेक मेकानिजम त्यहाँभित्र छ कि तपाईँहरूलाई हामी रोजगारी इन्स्योर गर्छौँ, इम्प्लोइमेन्ट इन्स्योर गर्छौँ, अनि त्यसको बादमा तपाईँले सरकारी लोन लिएर पढेपछि तपाईँहरू निर्धक्क बस्नुहोला कि कर्म तपाईँ सिक्किम सरकार या त सिक्किम सरकारले लगाएको कुनै पनि सेक्टर्समा तपाईँहरूको इम्प्लोइमेन्टको ग्यारेन्टी सिटिजन एक्सन पार्टीको सरकारले गर्नेछ। अनि जतिले पनि क्लास 12 पढ्नु भएको छ अनि तपाईँहरू ड्रप आउट भएर बस्नु भएको छ, तर तपाईँहरूलाई पनि रोजगारी चाहिन्छ, तपाईँहरूको जीवन चलाउन पनि तपाईँहरूलाई कमाइ चाहिन्छ। त्यसले गर्दाखेरि प्लस 12 पढेर जो पनि बस्नु भएको छ, क्लास 12 पढेर तपाईँहरूको निम्ति डिपार्टमेन्ट अफ पर्सनल डिओपीमा अलग्गै एउटा सेल हुनेछ, काउन्सिल हुनेछ, जसमा तपाईँहरूले आफ्नो सम्पूर्ण बायोडाटाहरू बुझाएपछि तपाईँहरूलाई सरकारले मासिक रूपले 5,000 को अनुदान एक वर्षसम्म दिनेछ। राम्रोसँग सुन्नुहोस्, 5,000 को तपाईँलाई अनुदान एक वर्षसम्म दिनेछ क्लास 12 पढेको हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई। किन दिएको भन्दा तपाईँहरूको सबभन्दा बेसी तपाईँहरूको मनको भावनालाई बुझ्ने पार्टी चाहिँ सिटिजन एक्सन पार्टी हो। किनभने मोबाइल रिचार्ज गर्नु पर्यो, गर्लफ्रेन्डलाई बर्थडेमा गिफ्ट दिनु पर्यो, बाइकमा अलिअलि तेल पनि हाल्नु पर्यो। अरे यो युवा अवस्थामा हुने नेचुरल कुराहरू हो, यसबाट लजाउने कुरा केही छैन। राजनीति गरेपछि सम्पूर्णलाई समेट्न सक्नुपर्छ। त्यसकारण हामी तपाईँहरूको भावनासँग कनेक्ट भएको पोलिटिकल पार्टी हो। त्यसको निम्ति तपाईँले त्यो कस्ट अफ लिभिङलाई तपाईँले म्याच गरोस्, तपाईँहरूले कसैको अगाडि हात फैलाउनु नपरोस् भनेर हामी तपाईँहरूलाई मासिक रूपले एक वर्षसम्म 5,000 रुपियाँ अनुदानको रूपमा दिनेछौँ। अनि एक वर्षको पछि सरकारको जिम्मेवारी हो कि कहाँ कहाँ जब अपर्च्युनिटिज क्रिएट गर्ने, जब सेक्टर्सहरू रेडी गर्ने, अनि त्यसको बादमा एक वर्षको बादमा तपाईँहरूले कस्ट अफ लिभिङको आधारमा तपाईँलाई जीवन जिउनको निम्ति कति पैसाको जरुरत छ त्यसको आधारमा तपाईँहरूले इम्प्लोइमेन्टहरू पाउनुहुनेछ। अनि जसले पनि ग्रेजुएट अनि मास्टर्स गर्नुभएको छ, तपाईँहरू बेरोजगार भएर घरमा बस्नु भएको छ, तपाईँहरूको निम्ति फेरि सरकारले एक वर्षसम्म 10,000 रुपियाँको अनुदान तपाईँहरूलाई दिनेछ। ग्रेजुएट अनि मास्टर्समा। अनि त्यसो गर्दा तपाईँहरूको सम्मान चाहिँ कसै बोयफ्रेन्डको अगाडि पनि झुकेन, गर्लफ्रेन्डको अगाडि पनि झुकेन, होइन? यसो बाइकमा तेल हाल्नु भयो हो, यसो साथीहरूको बर्थडे पार्टीमा जानु भयो, यसो एउटा एउटा टी सर्ट लुगा फेर्नु भयो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अनि त्यहाँबाट तपाईँहरूलाई लथालिङ्ग बनाउने होइन, फेरि त्यहाँबाट चाहिँ तपाईँहरूको भविष्यको चिन्ता चाहिँ सिटिजन एक्सन पार्टीले गर्न थाल्नेछ। किनभने तपाईँले बायोडाटा डिओपीमा बुझाएको हुन्छ, त्यहाँबाट सरकारको प्रेसर हो। अब हामीले एक वर्षभित्रमा उहाँहरूलाई इम्प्लोइमेन्टमा राख्नु सकेन भने त सरकारको त्यो 10,000 र 5,000 त लिकेज भइरहने भयो नि त, अनप्रोडक्टिभ सेक्टरमा हाम्रो खर्च भइरहने भयो सरकारको। त्यसले गर्दाखेरि सरकारले कुनै न कुनै माध्यमद्वारा जब अपर्च्युनिटिज क्रिएट गरेर तपाईँहरूको भाग्यलाई हामी सम्मानित गर्नेछौँ। अनि जति पनि चालक दाजुभाइहरू आउनु भएको छ, तपाईँहरूको निम्ति हामी सिक्किम विधानसभामा एट्रोसिटिज एक्ट ल्याएर तपाईँहरूको सम्मान गर्नेछौँ। एट्रोसिटिज एक्ट बुझ्नुहुन्छ, कुनै पनि जाति विशेषलाई, धर्म विशेषलाई इङ्गित गरेर चाहिँ तिमी फलानु जातको रहेछ भनेर उसको मनको भावनालाई ठेस पुग्यो भने चाहिँ उसले कानुनको सहारा लिन सक्छ। अनि त्यो व्यक्तिमाथि चाहिँ डिफार्मेसनको केस लगाएर चाहिँ उहाँले पेनल्टी क्लेम गर्नु सक्छ। त्यो चाहिँ एट्रोसिटिज एक्ट हो। त्यसले गर्दा सिक्किमको चालक दाजुभाइहरू आज हामी देखिराखेका छौँ, उहाँहरू मास्टर्स डिग्री गरेर ग्रेजुएट गरेर आज गाडी चालकहरू हुनुभएको छ। किनभने सिक्किममा कुनै पनि अवसर नदेख्दाखेरि उहाँहरूले इमान्दार भएर आफ्नो जीविकाहरू चलाइरहनु भएको छ। तर उहाँहरूलाई अपमानित गर्ने शब्दहरू हामी सुन्छौँ। ड्राइभरको पनि परिवार छ, ड्राइभरको पनि छोराछोरीहरू छ, उहाँहरू पनि यो सिक्किमको सम्मानित व्यक्तिहरू हो। त्यसले गर्दाखेरि उहाँहरूको सम्मान नै सिक्किमको सम्मान हो भनेर हामीले मानेर चाहिँ उहाँहरूको पक्षमा हामीले एट्रोसिटिज एक्ट ल्याउने हामीले निर्णय लिएका छौँ। त्यसले गर्दाखेरि ड्राइभर दाजुभाइहरूको पनि हाम्रोमा प्रोग्राम छ। त्यसै गरेर विद्यार्थीको मैले भनिहालेँ। अनि सिक्किममा कृषि क्षेत्रको निम्ति हामी ठुलो क्रान्ति गर्नेछौँ। सिक्किमको बन्जर भएको जमिनहरू, बाँझो भएको जमिनहरू, त्यसमा हामी धेरभन्दा धेरै उद्योगहरू गर्नेछौँ र सिक्किमको उत्पादन क्षमतालाई, म्यानुफ्याक्चरिङ क्यापेसिटीलाई हामी बढाउनेछौँ र कृषि क्षेत्रलाई सिक्किमको एउटा दरिलो आर्थिक स्तम्भको रूपमा हामी अगाडि बढाएर लिएर जानेछौँ। यस्तै गरेर हामीले हरेकलाई सिक्किममा न्याय प्रेमी सिक्किमे नागरिकहरूलाई न्याय उचित समाज निर्माण हुनुपर्छ भनेर हामी सबभन्दा बेसी सिक्किममा कानुनलाई सिक्किमे जनताको हातमा समर्पित गर्नेछौँ। कानुन प्रेमी सिक्किमे नागरिकहरूलाई तपाईँहरूलाई कानुनमाथि आस्था छ, पुलिसमाथि भरोसा छ, तर अहिलेको व्यवस्थामा चाहिँ त्यो सम्भव छैन। अहिलेको व्यवस्थामा चाहिँ कानुन पनि कता हराएको छ, पुलिसको कारवाही पनि खालि विपक्षीमाथि मात्रै हुन्छ, सत्ता पक्षले जे गरे पनि सहन्छ। त्यसले गर्दाखेरि हाम्रो सरकारमा कसैमाथि पनि पक्षपात हुने छैन। त्यसले गर्दा सम्पूर्णले सिक्किममा हाम्रो सरकारमा कानुनको राज भएको महसुस गर्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई सिटिजन एक्सन पार्टीलाई भोट गर्ने विभिन्न कारणहरू मैले बताएको छु। अनि त्यसमध्ये पनि हेर्नुहोस्, आज तपाईँहरूले सबभन्दा ठुलो सोच्नुपर्ने कुरा के छ भने हामीले देश भएको इतिहास आज पढिराखेका छौँ। 73-74 सालभन्दा अगाडि सिक्किम देश थियो अरे भन्दैछ, तर आज हामी राज्यको नागरिकहरू छौँ। अनि स्थिति यस्तो बन्दैछ राजनीतिको कारणले गर्दा हामी जिल्लामा परिणत हुनुपर्ने स्थिति पनि सृजना हुँदैछ। आज हेर्नुहोस्, दार्जिलिङको एमएलए निरज जिम्बाको फेसबुक पेज तपाईँले पल्टाएर हेर्नुहोस्, सबभन्दा बेसी चाहिँ अहिलेको सिक्किमको मुख्यमन्त्रीको पोस्ट उहाँले सेयर गरेको हुन्छ। उहाँलाई सिक्किमको राजनीतिसँग यत्रो बेसी लिन दिनु के छ? त्यसले गर्दाखेरि हेर्नुहोस्, यस्तै भ्रष्ट, यस्तै अनैतिक मान्छेहरू जसले आफ्नो सुरक्षाको निम्ति सिक्किमको भविष्य नै दाउमा लगाउन सक्छ, आफू इडी र सिबिआईबाट बाँच्नुको निम्ति सिक्किमकै भविष्य दाउमा लाउन सक्छ, त्यस्तो पार्टी र त्यस्तो नेताहरू फेरि सिक्किममा राजनीतिमा तपाईँहरूले फर्काएर ल्याउनु भयो भने सदा सर्वदाको निम्ति सिक्किम र सिक्किमेको अस्तित्व मेटिनेछ। त्यसले गर्दा पनि तपाईँहरूले सिटिजन एक्सन पार्टीले सुरु गरेको सुधारात्मक राजनीति, रिफर्मेटिभ पोलिटिक्सलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ भन्ने मेरो बिन्तीहरू राख्दै तपाईँहरू जति पनि मतदाताहरू आउनु भएको छ, तपाईँहरूले पक्का पनि सिटिजन एक्सन पार्टीको यो रिफर्मेटिभ पोलिटिक्सलाई अपनाइसक्नु भएको छ, मन पराउनु भएको छ र तपाईँहरू कुन दिन चाहिँ गएर सुटुक्कै आफ्नो चिनोमा भोट लगाउँ भनेर तपाईँहरू प्रतीक्षा साँचिरहनु भएको छ। अनि त्यो प्रतीक्षाको घडी 19 तारिक आउनेछ अनि 19 तारिक हामी सम्पूर्णले भोट लाउनेछौँ। अनि 2 तारिक काउन्टिङको पश्चात हाम्रो सरकार भएपछि तपाईँ हामीहरू झुम्नेछौँ, मनोरञ्जन गर्नेछौँ। अहिलेको सरकार जस्तो होइन है। उहाँहरूले के भन्छ, मन हाम्रो खुसी छ भन्छ हो, तर जम्मै मन दुखी भएको मान्छे चाहिँ त्यहाँ नाचिरहेको छ। मन सुखी हुने हजार हजार करोड कमाउने त चुप लागेर घरभित्र बसिरहेको छ हो। तर हाम्रो सरकारमा त्यस्तो हुँदैन। हाम्रो सरकारमा सबभन्दा बेसी सिक्किमे युवाहरूले, सिक्किमे नागरिकहरूले अवसरहरू पाउनुहुनेछ भन्ने कुराहरू राख्दै तपाईँहरूले यो पालिको आफ्नो बहुमूल्य मतदान, एउटा कुरामा कन्फ्युजन छ, हाम्रो पार्टी क्यापको नाममा प्रचलित छ, त्यसले गर्दा यो पार्टीको चुनाव चिन्ह पनि कतै क्याप हो कि भन्ने मान्छेलाई डाउट छ। त्यसले गर्दा यो पार्टीको चुनाव चिन्ह नागरिक हो, मान्छेको चुनाव चिन्ह हो भनेर तपाईँहरूले पनि धेरभन्दा धेरै यसलाई प्रचार प्रसार गरिदिनु होला। अनि हाम्रो एमपीको निम्ति माननीय भरत बस्नेतज्यू जो उम्मेदवारको रूपमा खडा हुनु भएको छ, उहाँको विषयमा हामीले भन्नु केही छैन, तपाईँहरू सम्पूर्णलाई याद छ। त्यसले गर्दाखेरि लोकसभा अनि विधानसभाको सम्पूर्ण निर्वाचन क्षेत्रमा तपाईँहरूले सिटिजन एक्सन पार्टीको नागरिक चुनाव चिन्ह, मान्छेको चुनाव चिन्हमा आफ्नो भोट लगाएर यो पालि सिक्किम र सिक्किमेको विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय सिक्किम, जय।